अहिलेको बच्चा दुध खुवाउन लिएर आउँदाखेरि मेरो मम्मीले नकुटेन, मेरो मम्मी मर्छ भनेर रोँदाखेरि पनि उनीहरूले छोडेर डोरी दिने घर उयो हो तपाईँको, उयो डोरी दिने घर चाहिँ यो है, बाँध्नलाई, बाँधेर कुट्नलाई डोरी दिने घर उ त्यो।
ए ए ए ए
भैँसी काटेको भयो भन्ने घर पनि यही हो।
ए
भैँसी काटेको होइन,
भैँसी काटेको छैन, भैँसी खुस्किएपछि बाँध्न सकिँदैन रे तपाईँको, त्यो मान्छेले हान्छ रे।
ए
मेरो बुहारीले त्यो आरोप लाएर भैँसी काट्यो भन्ने आरोप लामा आरोपमा नि निम्दान हालेको छ।
ए अनि घटना भएको चाहिँ कहाँनिर? ए
त्यो कुटपिट भएको यहाँ पहिले फर्स्टमै यहाँ भएको तपाईँको
ए
पोलमा बाँधेको भनेको थियो नि, त्यो पोल कुन?
पोल, त्यो फुटेर देखेको त्यो कुन चाहिँ पोलमा बाँधेको छ भने यसमा हो कि यसमा हो तपाईँको।
ए
यहाँ बाँधेर अनि तपाईँको यसो हात खुट्टामा यसमा बाँधेर लडाएर अनि यसो ऊ यहाँ यही होला खिलमा यी हो, यही खिलमा उ गरेर अनि बाँधेर चार हात खुट्टामा बाँधेर अनि तपाईँको दिसा खुवाएर कुटेर अनि तपाईँको अब मारिरहेछन् भनेर भागेर जाँदाखेरि पनि लखटेर लगेर ऊ त्यो घरको यतापट्टि मैले तपाईँको किन यसरी मेरो बुहारीलाई यसरी हात हालेको आइमा केटीकेटीलाई भनेर मैले भन्दाखेरि तेरो बुहारीको मुख ठिकमा राख्नु भनेर मलाई भन्यो।
ए त्यति बेला तपाईँको बुहारीको टाउकोमा चोट लागेको थियो?
टाउकोमा चोट, यो टाउको दुख्छ मेरो जिउतिर सबै दुख्छ भनेर भन्थ्यो।
टाउकोमा चोट थियो कि नै?
रगत सगत बगेको थियो थिएन?
त्यो रगत यहाँतिर अलिअलि बगेको थियो,
अलिअलि बगेको थियो। ए प्रहरीले त रगत बगेको थिएन भन्छ त।
यहाँ यतामा छ
रगत बगेको थिएन, अनि त्यसपछि त्यहाँ कुटपिट त यहाँ भएको थियो, दिशा पनि खुवाएको हो।
अनि यो यही खम्बामा होला र यही खम्बा भने अब दुईवटा खम्बा भनेपछि यसमै हो र
होइन होइन, त्यही त, रगत बगेको थिएन, चोट पनि लागेको थिएन, अब कुटपिट चाहिँ गालातिर थियो तर टाउकोमा थिएन भन्ने कुरा गर्छ नि प्रहरीले त।
चोट यहाँतिर चाहिँ थियो सर। त्यो हामीले अब आफिसमा पनि लाग्छ सर, हामीले हेरेनौँ तपाईँको। अब हामीपट्टि बोल्ने कुनै भएन नि तपाईँको।
मावि भनेपछि कम्ती पनि 8-10 जना शिक्षक त होला नि यहाँ त है, 8-10 जना शिक्षक त थियो होला नि।
हजुर के होला नि तपाईँको, हामीसँग बोल्ने कुनै भएन नि तपाईँको, खालि ऊपट्टि मात्रै भएर सबै एक धुर लाएर कुटेछन् नि तपाईँको।
ए को कोले कुटेको थाहा छ तपाईँलाई?
त्यो कुट्ने चाहिँ हिराको आमा अनि हिराले कुटेको भन्छन् तपाईँको। अब आफूले त त्यो देखेन, देख्ने त खोइ अरू यहाँतिर को को थिए मैले देखिनँ सर।
अरू देख्ने को को हुनुहुन्छ?
ऊ उहाँ कुट्दाखेरि चाहिँ म एउटा ऊ तलबाट आउँदाखेरि अनि लखर्दै लगेर कुट्याएर चाहिँ कुट्दाखेरि अनि यहाँ कुटिसकेपछि पछि लखटेर लाँदाखेरि चाहिँ अनि मेरै आँखाले देख्दाखेरि चाहिँ तपाईँको दुई लाती यो छातीमा हान्यो, दुई लौरो यसो तिख्रा तिख्रामा हान्यो तपाईँको, दुई लबेटै गालो गालोमा हान्यो।
त्यो यो यहाँ कुटिसकेपछि पछि लखेर्दै गएको
अनि मैले यो आइमाईले किन यसरी हान्यो त भनेर मैले यसो भन्दाखेरि तेरो बुहारीको मुख ठेकमा राख्न भनेर मलाई भन्यो।
त्यो 20 गतेकै कुरा होइन त्यो
ए
20 गते कुरो है,
अनि त्यो बाँधेको चाहिँ कसले फुकायो त? बाँधेको बुहारीलाई कसले फुकायो?
त्यो बाँधेको उनीहरूले फुकाइदिएछन्।
पछाडि पिट्यो अनि
फुकाइदिएछ। जस्तो फुकाइसकेपछि मात्रै तपाईँले बुहारीलाई देख्नुभयो? यहीँ देख्नुभयो?
यहाँ देखिनँ सर मैले, उसको बच्चाले देखेको छ, त्यो उहीँ लगेर बहिनी फिजाउने बच्चाले देखाएको छ।
ए सानो लिएर गएको नि त।
अनि सुन्नु न, के अरे मङ्गलबार घटना भयो, बुधबार बिहिबार शुक्रबार चाहिँ उहाँ पनि बित्नुभयो।
स्कुल त।
तर तपाईँको छोरा चाहिँ बिहिबार साँझ चाहिँ घरमा श्रीमतीसँग बस्नु भएन अरे त, किन बस्नु भएन?
बस्नु भएन सर। त्यो दिन तपाईँको ऊ काठमाडौँ जाने भनेर गयो है। अनि जाँदाखेरि तपाईँको जौलु काठमाडौँ कति 22 गते 23 गते आज 21 गते आउने भनेर भनेको थियो। अनि 21 गते आउनु भन, त्यो दिनभरि पनि घरै बस्यो छोरा। अनि 22 गते पनि तपाईँको दिनभरि बसेँ। 23 गते दिन चाहिँ म जान्छु मम्मी
22 गते त ससुराली पनि जानुभयो अरे त।
हो, त्यही 22 होइन 23 गते दिन बिहान गएको सर।
ए
मिलोपत्र उनीहरू उताबाट चौकी आउने अनि छोरा बिहानै हिँडेको 22 गतेसम्म।
तपाईँले 3 दिनसम्म श्रीमतीको घाउ टाउकोमा भएको थाहा पाउनु भएन त्यत्रो घाउ?
मलाई चाहिँ याद भएन सर। म तपाईँको अनि त छोरा उता किर्पुरमा काठमाडौँ जाने भनेर छोरा हिँडेको।
ए
अनि ससुरालपट्टि अब जेठानहरूलाई र ससुरालाई सोध्न जानु पर्यो, यो ठाउँमा यस्तो दिशा खुवाउने उ गर्ने गरेर कुटेछन्, उनीहरूले निम्दान दिएछन् भनेर छोरा जाँदाखेरि अनि जेठानहरूले यसो यसो गर्नु बाबु, खर्च पुगेन भने हामी उ गरिदिन्छौँ भनेर भनेको। अनि त्यो दिन तपाईँको यस्तै मिलपत्र गरेर अनि हामी बिहेमा गएको सर। बिहेमा
तपाईँको बुहारी त्यत्रो चोट लागेको, मर्ने गरी चोट लागेको बुहारी बिहेमा कसरी जानुभयो?
त्यो बिहेमा जाँदाखेरि यहाँ गफ गर्दै थिएँ तपाईँको है, म गफ गर्दैछु सर। अनि बिहेमा जाँदाखेरि म हामीसँग ऊ बुहारी गइनँ तपाईँको।
अनि ब्यागमा हाम्रो पैसा हालेर खाना खाएर हामी अब घरमा आयौँ। जाउँ घरमा भन्दाखेरि त तपाईँहरू जानुहोस् म पछि आउँछु।
कति गते? 22 गते, 23 गते गरेकै दिन
23 गते हजुर त्यो मिलोपत्र भएको थियो। अनि लु म त अहिले आउँदिनँ, तपाईँहरू जानुहोस् भनेर बुहारीले भने। अनि हामी घरमा आयौँ तपाईँको। घरमा आउँदाखेरि बुहारी तपाईँको यत्रो फुच्चे, त्यो यत्रो फुच्चेलाई र त्यो अर्को उहीँ काठमाडौँ उहीँ धुलिखेलमा लगेको छ त्यो फुच्चेलाई चाहिँ छोडिराखेर फेरि तपाईँको माथितिर आएको अरे। माथितिर आउँदाखेरि मम्मी मम्मी भनेर बोलाएर बसिरहेको। मम्मी खोइ त भनेर त हामीलाई त मम्मीले अघि नै छोडेर हिँडेको, आमा म त गाई सार्न भनेर आएको भनेर त्यो फुच्चेले गाई सारेर डराछन् तपाईँको माथिल्लो घरमा मेरो घरमा आएर बस्यो त्यो बच्चा। अनि बोलाए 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 अनि बल्ल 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 आएर त फेरि तपाईँको त्यो बच्चा लिएर घरमा गएन, खुटुटुटुट्टु उसको घरमा गयो तपाईँको बुहारी। अनि गई, अनि त्यहाँबाट गएपछि चाहिँ अनि हामी ढोका लाएर सुत्यौँ। छोरा पनि छोरा आएको छैन तपाईँको 10 बजे मात्रै, 10 बजे पो आइपुगेछन् मात्रै। यसो गरी ढोकामा यसो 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 गरेर को हो त्यो ढोकामा हान्ने भनेर मैले भन्नु। अन्त म मम्मी म भनेर अनि काठमाडौँ गयो नि त भनेर त म ससुरालमा गएको, जेठानहरूले यसो यसो भन्नुभयो, अनि म यसरी आएको, म गइनँ के के भयो भनेर भने। खोइ अब मेलोपत्र भएको भनेर गइरहेछन् भनेर मैले भनिरहेको। अनि म तल जान्न, उसले टन्न रक्सी खाएर आएको छ भरे मलाई अब एकनी दुकन गरेर झगडा पहिलेदेखि नै झगडा गरिबस्ने, ऊ तपाईँको ऊ खाएपछि खालि न्यु खोज्ने तपाईँको, म रक्सी टन्नै खाने
ए रक्सी खानुभएको थियो त्यो बेला पनि?
बढी
तपाईँको, रक्सी टन्नै खाने।
ए
अनि झगडा गर्थेँ, म जान्न मम्मी भनेर माथाहरूमा बसेर तपाईँको। अनि बिहान 6 बजे 6:30 पनि 6 बजे छ तपाईँको। अनि पानी तताइदिनु मम्मी, उसलाई अब खाना खाएको थिएन होला तपाईँको है। मैले तपाईँको पानी तताइदिएर 2 गिलास पानी खाएर अनि उसको घरमा जाँदाखेरि पो अनि जाने भनेर बुहारी चाहिँ तपाईँको म माइत जान्छु भनेर झोलामा लुगा हालेर हाल्न लागेर चाहिँ त्यो देख्ने मान्छेहरूले। अनि छोरा बुहारी नै बुहारी अगाडि नै छ, छोरा पछि नै छन्। अनि अगाडि अगाडि त्यो बच्चा बोकेर छोरा चाहिँ पछि तपाईँको यहाँ बेलुका नि खानेकुरो केही खुवाएको छैन क्यारे भनेर बिस्कुट किनेर खुवाउनु भनेर छोरा लिएर आए। ऊ चाहिँ तपाईँको झोला बोकेर त्यहाँ पर गएको,
छोरा चाहिँ तपाईँको आरोप बसिरहेको
छोरा यता माथितिर आएको छ।
तर तपाईँले कस्तो सुन्नेछ भने तपाईँले बुहारीलाई त त्यो हिरा लामासँग सल्काछ भनेर गाली गरेको भनेर पनि सुनिएछ, के हो भन्नुभएको थियो त्यस्तो? के
छैन सर, छैन,
त्यस्तो भनेको होइन?
होइन सर, होइन।
ए होइन, तपाईँको अब छोरा पनि थुन्नु भएको छ होइन, छोराले नि अब गल्ती नगरेको भए त न्याय पाउनुपर्छ होइन, तपाईँको बुहारी
हजुर
त्यो छोरालाई लगाएर थुन्नुको कारण चाहिँ के हो, के बुझ्नु भएको छ तपाईँले?
ऊ भन्नुभएको छ।
त्यो मैले केही बुझेको छैन है सर तपाईँको।
ए तपाईँले केही भन्नुभएको होइन बुहारीलाई?
छैन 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 छैन।
ए तपाईँलाई घटना के भएको जस्तो लाग्छ?
मलाई घटना त के भएको जस्तो लाग्नु सर। अब त्यसरी गएर अब त्यहाँ गएर यस्तो बर्को ओढेर गएको, बर्को ओढेर जाँदाखेरि अब त्यो फुच्चेलाई तेरो मम्मी हिजो पनि तातो खाएको छैन, आज पनि तातो खाएको छैन, अस्ति त्यस्तो बिघ्न कुटेको फ्यान भयो कि क्या हो जा त बाबु भनेर त्यही उहीँ लाने बच्चालाई हेर्न जाँदा बाबु भनेर हामी हेर्न त्यो बच्चालाई पठाउँदाखेरि पो
नै आमा कुरो के भनेपछि जस्तै त्यो कुट्नकै कारण के हो, किन कुट्या?
त्यो कुट्नको कारण चाहिँ खोइ सर।
नत्र भने त अरू पनि त यहाँ महिलाहरू पनि छन्, लक्ष्मीलाई मात्रै किन कुट्या हिराले?
भन्न चाहिँ के के अरे लक्ष्मी त नाम हेर्दा पनि छ नि, यो वडा नागरिक मञ्च होला सायद यहाँ होइन,
हजुर
चौतारा निर्माणको
संयोजक हिरा सर हुनुहुँदो रहेछ, अनि त्यो सदस्यमा चाहिँ लक्ष्मी दिदी पनि हुनुहुँदो रहेछ।
हजुर होला पहिले।
त्यो र त्यहाँ हामीले त्यो उसमा हेरेर पनि थाहा पायौँ होइन।
त्यहाँ नाम हेऱ्यौँ, त्यो नाम चौतारा निर्माणको
केमा हेर्नु
क्यामेरा
यो चौतारा निर्माणमा सदस्यमा उहाँ पनि हुनुहुँदो रहेछ।
छ होइन,
हजुर
सदस्यमा भएको मान्छेले लाई संयोजकले छ नि के कारणले कुट्यो होइन, एउटा कारण
हजुर हजुर
कारण के हो कुट्नु, कुट्नकै कारण के?
होला नि। तपाईँले यहाँ त भन्नु यो कारणले पिट्यो भने त एउटा गाउँमा चल्छ नि, के कारणले रहेछ त्यो?
त्यो कारण यसो भएको सर है, त्यो हिराले तपाईँको बाइक चढेर आएको रे देउरालीबाट। बाइक चढेर आउँदाखेरि अनि तपाईँको मेरो बुहारीले ख्याल ठट्टा गरेर त चोरेको बाइक चढेर आएको होइन त भनेर बुहारीले भने अरे तपाईँको। अनि त्यसो भन्दाखेरि अनि तपाईँको त्यही नै हो, फेरि त्यही बाइकै लगेर अनि मम्मी लिएर आमा छोरा भएर कुटेको।
मम्मीले तपाईँको बुहारीले अरू महिलासँग के अरे जुन हिराको श्रीमतीलाई हो त अरू महिलासँग यसरी अरू पुरुषसँग हिँड्ने यस्तो भनेर भनेको पनि सुनिन्थ्यो, केही थाहा पाउनु भएको छ त्यो विषयमा?
त्यो चाहिँ मलाई थाहा छैन सर।
उसको बुढीले
होइन, लक्ष्मी परियारले।
त्यो चाहिँ हामीले सुनेको छैन होइन त साइली?
ए
उसको बुढीलाई चाहिँ होइन रे सर, उसको आमालाई नै चाहिँ त फलानु सल्केको यस्तो उस्तो भनेर चाहिँ उसलाई कुटेपछि चाहिँ त्यसो भनेर चाहिँ
उसलाई कुटेपछि चाहिँ उसले भनेको आमालाई चाहिँ त्यसमा
उसको आमाले
आमालाई चाहिँ लक्ष्मीले चाहिँ त्यसो भनेर गाली बली दिएको रे भनेर चाहिँ सुनेको हो है सर।
तपाईँले पिटेको बेला देख्नु भएन?
यो त छैन
म त थिइनँ, म माइत थिएँ।
लक्ष्मीजी पहिला यहाँ हुँदाखेरि गाउँमा त्यस्तोहरूसँग झगडा गर्ने लड्ने केही गर्नुहुन्थ्यो त्यस्तो?
झगडा त उसको परिरहन्थ्यो सर, ऊ खाने थिइन्, मुखहरू त चलाउँथिन् उसले जसलाई पनि।
ए
उसको पहिलेदेखि
खाएर आएपछि जसलाई पनि भन्दा हामी सासु देउरानी केही पनि नभने मुख त चलाउने।
तपाईँ देउरानी, तपाईँको छोरा र बुहारी बिच कुनै झगडा त्यस्तो केही हुन्थ्यो?
त्यो त हामीलाई थाहा छैन,
त्यो चाहिँ छैन सर।
हजुर सँगै बस्ने होइन बुहारी?
होइन, हामी सबै
मसँग
पनि घरमा अलिकति जोडले झगडा
एकै मिनट यहाँभन्दा अगाडि पनि 2-3 पटक लखेट्न खोजिरहेको थिए अरे हिराले लक्ष्मीलाई भन्ने कुरो पनि आएको छ। के हो यहाँभन्दा यो जुन घटना घट्यो नि
यो चाहिँ हो सर, ऊ खाने है पसलमा आउने टन्न खाने, अनि उसले चाहिँ मुख चलाइदिँदो रहेछ, अनि उनीहरू कुट्न आउँदो रहेछन्, अनि ऊ भागेर घर जाने रहेछ के सर। अब
उनीहरू लट्ठी मुङ्ग्रो गरेर जाने अनि ऊ भागेर जाने,
उनीहरू लट्ठी मुङ्ग्रो बोकिदिँदो रहेछन्, अनि डरले ऊ भागेर घर जाने। अनि दुईचोटिसम्म चाहिँ मेरै श्रीमानले फर्काउनु भयो उनीहरूलाई, ए आइमाईले माथि हातपात नगर तिमीहरू कुटपिट नगर हौ, मुख चलाइदिनु म सम्झाउँछु भाउजूलाई भनेर उनीहरूले दुईचोटि चाहिँ फर्काएको, मेरै बुढाले फर्काइदिएको।
त्यस्तो पटक पटक
तपाईँको श्रीमान चाहिँ केशव कि के अरे? तपाईँको श्रीमानको चाहिँ श्याम, तपाईँ चाहिँ मिलनको देउरानी के अरे
बुहारी।
ए अनि मेन घटना चाहिँ जस्तो कि तपाईँको छोरा घरमा श्रीमती बिरामी छ, साँझ घरमा श्रीमतीसँग नबस्ने, तपाईँको घरमा गएर बस्ने, अर्को दिन लास भेटिने, त्यो कसरी भयो?
त्यो अब
जहाँ रक्सी खाएपछि मुख चलाउने सर।
ए
दाइसँग ऊ दाइ चुप लाएर दाइ रक्सीहरू खानुहुन्न, दाइसँग मुख चलाउने न्यु खोज्ने गर्छन् क्या उसले चाहिँ।
ए भनेपछि त्यो यहाँ कुटपिट भयो नि मंगलबार, मंगलबार पछि तपाईँको लक्ष्मीजीसँग भेटघाट भयो किन?
मेरो म 21 गते आएँ, मसँग ऊ बोल्दिन थिइन्, म मेरै घरमा बस्ने मेरै काम गर्ने, ऊ उसकै घरमा।
देख्न त देख्नु भएको थियो?
देख्न पनि मैले त्यही 23 गते मिलापत्र हुने दिन बिहान मात्रै देखाएको।
मिलापत्र हुँदाखेरि त्यस्तो चोटसोट गालामा त्यस्तो केही थियो?
टाउकोमा
टाउकोमा चोट?
लक्ष्मीकै रोगरमै भएको नि होइन? मिलापत्र हुँदाखेरि त लक्ष्मीजी नै हुनुहुन्थ्यो होइन?
लक्ष्मीजीसँग मिलापत्र गरेको।
खोइ 6000 पैसा तिराएको हो?
6000 पैसा चाहिँ तिर्नुपर्छ भनेर उहाँ सरहरूले भनेको हो।
6000 पैसा चाहिँ यस्तो भयो सर है त्यो पहिलेको पुरानो
हुनुहुन्छ।
के भएर चाहिँ मिलापत्र भरे तपाईँहरू साइन साइन त के के भयो भनेर साइन गर्नुभयो नि तपाईँ, त्यत्तिकै साइन गर्नुभयो कि
के को पैसा रहेछ त्यो?
साइन
पढेर सुनाएको हो कि?
सुन्नु है सर, म भनिदिन्छु साइन कसरी गऱ्यौँ भने नि हामीले चाहिँ अब उनीहरू दुई पक्ष झगडा हुने भयो, झगडामा म थिइनँ, मलाई थाहा छैन उनीहरूको के न्युमा झगडा पर्यो के भनेर झगडा पर्यो मलाई थाहा छैन।
हुन्छ।
अनि त्यहाँपछि लक्ष्मी दिदीले चाहिँ भन्नुभएको थियो कि त्यहाँ सरहरू आइसकेपछि जहाँ रक्सी खाएर गाली बेजत किन बोलेको तपाईँले यसरी भनेर सरहरूले सोध्नु भयो होइन। म खाने मान्छे हो सर, म मेला गएको थिएँ, हल्का खाएको थिएँ, मैले देवरलाई ठट्टा गरेर चोरहरू चोरेर ल्याएको बाइक चढेर गुटुट्टा आयो नि भनेर भन्नाले गरेर एक्कासी आमाले हेर आउनुभयो अनि मलाई पिट्नुभयो। अनि त्यसपछि मैले गाली बेजती बोलेको हो सर भनेर भने होइन। अनि मलाई गु खुवाए कुटे भनेर लक्ष्मी दिदीले भनेको। अनि तपाईँलाई गु खुवाएको देख्ने को छ भन्दाखेरि तामाङ बस्तीहरू सबै एकजुट लागे, गु हामीले गु खुवाएकै छैन, मैले कतिखेर खुवाएँ गु भनेर हिराको आमा काइली तामाङ उफ्रियो। अनि उसको पछि बोल्ने कोही पनि भएन, हामी सासू र म मात्रै भयो। हामी त आमाले भने यसको मुख ठिक छैन त गु चाहिँ किन खुवाएको तपाईँहरूले भनेर आमाले सोध्नु भयो। अनि फेरि मैले त अब झगडा परेको थाहा छैन मलाई, के गु खुवाए खुवाएन त्यो त अब गाउँमा सुने मात्रै हो, मैले देखा होइन। अनि गु चाहिँ किन खुवाएको होला भनेर हामी चाहिँ आफै आफै कुरा गरेर बस्यौँ कि।
श्रीमान आइसक्नु भएको थियो त्यतिखेर?
हजुर,
श्रीमान आइसक्नु भएको थियो त्यति बेला?
दाइ 21 गते आउनु भएको, 22 गते प्रहरी आउँछ अरे भनेर बस्नु भयो। अनि 23 गते 22 गते प्रहरी नआएपछि चाहिँ उहाँको काठमाडौँमा बिहे छ म जाने भनेर जानुभएको थियो होइन। अनि दाइले फेरि उसको दिदीको माइतीलाई फोन गरिदिनु भएको रहेछ, यसरी कुटेको रहेछ बहिनीलाई, बहिनी थला परेको रहेछ, अब चाहिँ के चाहिँ गर्ने हो त यसलाई पनि
अनि त्यो श्रीमानले नकुटिकन, मिलनजीले नकुटिकन त्यो अर्को दिन बिहान टाउकोमा चोट कसरी लाग्यो र? टाउकोमा त उहाँको चोट छ, त्यत्रो चोट भएको मान्छे,
त्यो त खोइ हामीलाई थाहा भएन सर। उसले अब यस्तो गरेर घुम्लुङ्ग पछ्याएर ओढेर गएको, हामीले पछाडिबाट मात्रै देखायो हो। अघिल्लो दिन झगडा परेको हामीलाई थाहा छैन।
त्यत्रो चोट लागेको मान्छे त हिँड्न नसक्नु पर्ने।
ऊ हिँड्दै गएको हो त्यहाँसम्म, उहाँसम्म चाहिँ।
अनि मिलापत्र गर्दाखेरि छ नि हिरा लामाले कुटेको विषयमा केही महिलामाथि छ नि पुरुषले हात हालेपछि त्यो विषयमा प्रहरी प्रशासनले केही सोधखोज गरे गरेन?
हजुर भने गरेन।
गरेन सर। यो कुटेको र महिला कुटेको र दिशा खाएको विषयमा म केही पनि उजुरी लिन्न, बोक्सीको आरोपमा म लिन्न, मात्रै तपाईँहरूको झगडा मात्रै मिलाउन आएको भने टुप्पामा टेकेर चाहिँ कारवाही भएछ क्या यहाँनिर।
महिलाको केस र यो गोर्खाको केस अनि बोक्सीको केस चाहिँ म लिन्न
त्यही।
खेत चाहिँ अलगै राखेर टुप्पा टुप्पा टेकेर मैले अहिले असै साल नि अब्जेक्सन गरिसकेँ।
भनेर भन्ने चल्ती नै हुनुहुन्छ ऊ। त्यो केस चाहिँ उहाँले लिनुहुन्न रे है, के कारणले नलिने हो त्यो त अब हामीलाई पनि थाहा छैन, हामी पढेको छैन, जानेको छैन।
तपाईँले मेन इस्युलाई चाहिँ कोट्याउनु भएन। त्यो त अपराधीलाई त्यहाँ तुरुन्तै पक्राउ गरेर चाहिँ उता पठाउनु पर्ने, चौतारो जेल पठाउनु पर्ने जस्तो केस रहेछ क्या त्यतिखेर।
मसाले त्यो
खास गरी पुलिसले चाहिँ
अजयजीसँग अहिले हामी कुरा
भएको अनि महिला महिला जुधेको